माथिर आँगमा भेट्न छैन। अहिले कसरी कहाँ बस्यो होला, के गर्यो होला, कुन अवस्थामा होला, यो भगवान्। दिन राति म रोएर मैले रात काटेको छु, दिन काटेको छु।
नमस्कार, अत्यन्त दुःखद खबर म अहिले हजुरहरूलाई सम्प्रेषण गरिरहेको छु। घरबाटै एकाएक छोरो हराएपछि अहिले परिवार स्तब्ध भइरहेको छ। अहिले हामी उहाँकै घरसम्म आइरहेका छौँ।
नमस्कार, चन्द्र घरतीको छोरा बसन्त घरती असारको 10 गते बेलुकाको 5:30 अनुमान गर्छु। यहीँ गयो उहीँ गयो भने पत्ता पलास मैले अहिलेसम्म पाएको छैन। यता त्यता खोजी खन्तर गर्दा पनि कसैले छ भेट्यौँ, कसैले भने भन्नु भए होइन। मलाई यति दुःख गाह्रो, मेरो मन जलेर पोलेर म यति रुँदै हिँडेछु भने यही मनलाई थाहा छ, कि त भगवान्लाई थाहा होला, कि त यही मनलाई थाहा होला। म बेलुका साँझ भएपछि कहाँ गयो होला, के खायो होला, कसो गर्यो होला, कहाँ सुत्यो होला भनेर मलाई धेरै धेरै यो आत्मा जलेर मेरो आगो झैँ बोलेको छ। तर बन्डरको सबैले देउछ, मन्डरको कसैले देउदैन भन्ने उखान गर्नुहुन्थ्यो। मलाई अहिले त्यस्तै भएको छ। मेरो छोरा बसन्त घरती अहिले 40 वर्षको छ। कहाँ गयो के गर्यो भने अहिले पत्ता पलास कसैले कसैले पाएको छैन। सबैले भेटेमा यता त्यता उ गरिदिनु होला।
अहिले हामी उहाँकै घरसम्म आइरहेका छौँ। उहाँ आमा भकानिँदै रोइरहनु भएको छ, मेरो छोरो कहाँ गयो, के गर्यो, के खायो होला भनेर चिन्तित अवस्थामा हुनुहुन्छ। सबैलाई खोजी गर्नु पर्यो, खोजी गरिदिनुहोस् भनेर हार गुहार पनि गरिरहनु भएको छ। हुन त गाउँले, इष्टमित्र, समाज, आफन्त, प्रहरी प्रशासन सबैले खोजी गरिसकेको जानकार भएको छ र पनि उहाँको छोरो अहिलेसम्म भेटाइएको छैन, केही अत्तो पत्तो छैन। त्यसैले उहाँ भकानिँदै रोइरहनु भएको छ। हामीले उहाँलाई नरुन आग्रह गरिरहेका छौँ, तपाईँको छोरो एक दिन अवश्य पनि भेटिन्छ, सबैले सहयोग गर्नुहुन्छ। तनहुँ जिल्ला भीमनाथ नगरपालिका 1 डुम्रीबेसी बस्ने करिब 40 वर्षको बसन्त घरती नाम गरेको व्यक्ति एकाएक घरबाट हराएपछि अहिले परिवार मात्र नभएर सिङ्गो गाउँ नै स्तब्ध भइरहेको छ। खोजी कार्य गरिरहेको जानकारी पनि भइरहेको छ। घाँटीमा बुटी लगाएको भन्नुभएको छ उहाँले, हरमा एउटा जाँगे लगाएको, अन्दाजी 40 वर्षको, भकभकाएर बोल्ने, प्रष्ट नबोल्ने, नबोल्ने मान्छे हराएको गुनासो उहाँले गर्नुभएको छ।
घरि नबोल्ने,
कहीँ कतै कसैले देख्नुभयो भने नजिकैको प्रहरी चौकी तल दिएको नम्बरमा सम्पर्क गरिदिनु भए हामी आभारी हुने थियौँ र मानवताको सेवा गरौँ, खोजी, हराएको मान्छेको खोजी गरौँ।
मेरो छोरा बसन्त घरतीलाई मैले यसो हेरखोज गर्दाखेरि घाँटीमा एउटा कालो डोरीमा एउटा रुद्राक्षको गेडा र एउटा चाँदीको बुटी बाँधेको हो। र देब्रे हो कि दाहिने हो कि मैले हेरेको राखिनँ। ठुलो कुम्नामाथि ठुलो पहिलाको घाउ छ, सिलाएको घाउ छ। तर घर हिँड्दाखेरि एउटा कालो जाँगे मात्रै लागेको छ। तलतिर खुट्टामा चप्पल छैन, माथितिर आँगमा भेट्न छैन। अहिले कसरी कहाँ बस्यो होला, के गर्यो होला, कुन अवस्थामा होला, यो भगवान् भनेर मैले सबैलाई सेवा पनि मैले गरेकी छु र सबैलाई मैले भाकेको पनि छु। मैले जानेको र सकेको, मैले बुझेको मैले गरिराखेको छु। यो भगवान् भनेको छु। दिन राति म रोएर मैले रात काटेको छु, दिन काटेको छु। यो भगवान् भनेको छु, मलाई के गर्ने होला, मलाई यो जमानामा यो अवस्थामा मलाई यस्तो होला भनेर मैले 10 औँसामा एक औँसा पनि मैले चिताएको थिइनँ। तर मलाई अहिले परन्त सबै दुनियाँलाई अधिराजु भाइलाई यस्तो गाह्रो दुःख त सबैलाई परिराखेको छ। तर यो बेलामा त मलाई जस्तो मलाई मात्रै हो कि झैँ हुने रहेछ। के गरौँ हे भगवान् भनेको छु। बिहान बेलुका भगवान्को प्रार्थना गरेको छु। कतै र यताबाट आउँछ कि मेरो बाबु भन्छु, उताबाट आउँछ कि मेरो बाबु भन्छु। झम्के साँझ पर्दा म ज्यादै मेरो मनमा आगो बलेको हुन्छ, मन रोएको हुन्छ। के गरौँ हे भगवान् भनेको छु। झम्के साँझमा यता हेर्छु आउँदैनन्, उता आउँछ कि भन्छु आउँदैनन्। हे भगवान्, मैले के गर्ने होला अब? मेरो यो जुनीमा मैले मेरो बाबुसित भेट हुन यतिकै होला कि मैले भेटौँला कि भन्ने मलाई।
साह्रै मेरो मनले चिताएको पनि छैन। के गर्ने होला भन्छु, यतै रहन्छु उता रहन्छु, के गर्ने होला यो भगवान् भनेर मैले भनेको छु।
आमा अति नै पीडामा हुनुहुन्छ। सबैले हराएको मान्छेको खोजी गरौँ, मानवताको धर्म गरौँ। तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले अवश्य पनि उहाँ आमाको छोरा भेटिन सक्छ र परिवारजनमा खुसी तुल्याउन सक्छ। त्यसैले सक्दो सेयर गरिदिनु होला। जो कोही कतै कसैले भेट्नुभयो भने तल दिएको नम्बरमा सम्पर्क गरी जानकारी गरिदिन हार्दिक अनुरोध गरिन्छ।
मैले त हजुरको बाबु यहाँ भेटियो भनेर भनिसाथ खबर दिन पाउन पाएदेखि मैले जसले चाहिँ मेरो बाबुलाई त्यसरी भेटेर चाहिँ कबरमा राख्छ उसैलाई मैले 5000 मैले उहाँको हातमा राखिदिएर मैले ल्याउन तयार पनि गरिरहेको छु। मैले जसले चाहिँ पाउँछ मेरो बाबुलाई र मेरो बाबु हो भने मैले चिनेर मैले उहाँको हातमा मैले जसरी तसरी भए पनि मैले 5000 रुपियाँ हातमा हालेर मेरो बाबुलाई मैले अघि लाएर ल्याउन मैले त्यही चाहना गरिरहेको छु। म त्यसैमा छु। जसरी भए पनि मैले 5000 नराखिकन मैले मेरो बाबु हो भने मैले 5000 राखेर मैले ल्याउनमा एकदम तयारी भएको छु म।
सबैजनाले हराएको मान्छे खोजी कार्यको लागि सहयोग गरिदिनु होला, सक्दो सेयर पनि गरिदिनु होला। तपाईँको एउटा सेयरले अवश्य पनि उहाँको मान्छे भेटिन सक्छ र परिवारसँगै बस्ने वातावरण मिल्न सक्छ।